निधार बेच्नु लागेको, निधार बेचेर पैसा कमाउने। अब हाम्रो भान्जीलाई स्वागत छ मावलमा दसैँमा।
हस्, धन्यवाद मामा।
त्यहाँ उठ्नु न त्यहाँ।
सुकेपाट दाउरी।
जोगी जस्तो क्या मामा।
हाम्रो त एउटै कम्पनीको जुत्ता पो रहेछ त सबैको।
र त त्यही भनेको मैले आउनु।
भर्खर सुरुवात मात्रै हो। गोप्रो त छैन दाइ, गोप्रो त कहाँ लिनु, ट्राइपोडहरू त अहिले त छैन। नमस्कार।
हजुर, ए सातै गएको सायद यता फर्किँदो ए केटाकेटीले खोलेको ब्लग सबैले सपोर्ट गरिदिनु होला। के लजाइराखेको हौ यस्तो राम्रो ब्लगमा? एक वर्षको बच्चालाई 5 महिनाको बच्चाले ढेप्न आएको भन्दै हेलो भन्नु न मम्मी पनि यस्तो क्या।
त दसैँको बेलामा धेरै नखाऊ भनेको खाइहाल्यो।
भनेपछि त मेरो त फेरि हात पनि हिँड्छ भन्दै नभन्नु होला।
मावली गाउँ पुगेर आइयो। खोइ टिका भैँसी दुरा झर्दैछु। Good morning.
Good morning.
ला भान्जा ला किन भन्नु, हामी त लागेको ला टिका निधार बेच्नु।
किन भन्नुभयो?
हजुर
तिम्रो मोबाइल झिक्यौ म चार्जरबाट? मेरो लाइट राख न त। झिक्दाखेरि
मैले बाइकको चाबी कहाँ राखेको छु हौ?
कहाँ जाने?
अनि त्यहाँ मेरो एउटा सामान निकाल्नु पर्ने थियो,
अर्को पनि बोक्ने नि एकताल सिक्नु माथि गएर।
अहिले नसिक्न अहिले।
बाहिर राखेर भएन, कहाँ राख्छौ है?
अनि निधारलाई टिका लाउने ठाउँै छैन त। हजुर
बाइक राख्ने ठाउँ भएन, अलिक माथितिर एउटा।
अब बनाउने हामी चाहिँ अब निधार बेच्नु लागेको, निधार बेचेर पैसा कमाउने। अब म चार्जर माथि मेरो त ऊ छ क्या, बाइकमा अर्को सामान चाहिँ लिएर झार्नुपर्छ। ल साथीहरू, welcome and welcome back my new vlog. अनि त्यही हो हिजोको दसैँको ब्लग त्यस्तो अलिक राम्रो के भयो कस्तो भयो थाहा छैन, खिचेको छ, एडिट गरेको छैन। अब एडिट गरेर अपलोड गरिदिन्छु, हेर्नु होला। मेरो video gap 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 भएर दसैँको भिडियो नि पर पुग्ने रहेछ। अनि फेरि अँध्यारो छ यार, अन्धकार छ यहाँनिर। भिडियो चाहिँ टाइममा अपलोड गर्न सकेको छैन, त्यसको लागि चाहिँ सरी। अनि हामी चाहिँ मासतिर अब तिप्पाहरूको त्यो टिका लाउन हिँडेको। म अँध्यारोमा बोले बोलेको छु होइन। मेरो बाइकको चाबी कहाँ राखेँ मलाई नै थाहा छैन। ल हामी चाहिँ मासतिर तिप्पाको त्यो टिका लाउन जान्छौँ। अब मासतिर भिडियो गर्दै गर्दै जाने हो। हिजोको दसैँ स्पेसल त्यस्तो धेरै भिडियो राम्रो बनाउन पाइएन। लास्टमा धेरैजना मान्छे एकैचोटि हुनुभयो, अनि त्यो भिड भयो यताउता, के ग्यालाङ गुडुङ ग्यालाङ गुडुङ के के भयो। ल साथी,
म दिन्छु तपाईँलाई अर्को।
हाम्रो भान्जीलाई स्वागत छ मावलमा दसैँमा।
हस्, धन्यवाद मामा।
त्यहाँ उठ्नु न, त्यहाँ उठ्नु रे। मलाई यहाँ कसरी
हामी चाहिँ हिँड्दै गऱ्यौँ है,
होइन मामा, सँगै जाउँ, त्यस्तो नभन्नु न,
होइन अगाडि माथि सकिसक्यो होला खाएर। अनि
हाम्रो भाग दिन्छु मामा।
हाम्रो भान्जी आइसक्नु भएको छ मावली।
होइन, उसलाई त्यसरी होइन, बहिनीलाई चाहिँ के साथ दिएको त?
हुन्छ ल सानो लगा त कपडामा लाग्छ भनेर दिएको, झन् कुबिरको फुलेछ कि कभरै भरिको प्लास्टिक
के गरेर लगाऊ? जगले लगाऊ, यो जगले हो कि केले रक्सी लगाउँदैछ आमाले?
श्रृङ्खला सिङ्कु,
ऊ त्यो एउटा बट्टा बट्को राखेर लगाउन पोखाउँछौ कि? त्यहाँ ढोकामा नबस्नु।
तपाईँ त धनी हुनुभयो, त्यति धेरै के गर्नु, मलाई दिनु न एउटा।
राम राम हेर्नु त त्यहाँ।
के हो बाइकतिर हात भन्नुभएको हो।
नानालाई thank you, नाना पनि छैन।
हस्, धन्यवाद
को नाना चिन्नुभयो? को हो नाना भन्नु त?
चिन्नुभयो?
को नाना भन्नु त? नानाको नाम के हो भन्नु त?
बिर्सिसक्नुभयो क्या।
बिर्सिसक्नुभयो कि छैन? नाम के हो भन्नु त? मेली नाना हो मेरो,
चिन्नु
मेरो मेली नाना हो।
ल जाउँ, ल लाग्यो हामी लाग्यो निधार बेच्नु। निधार बेच्नु लागेको होइन भन्छ।
मल बनाएर ब्रोइलरको
कति पैसा तिर्ने भइसक्यो?
सबै तिनीहरूको जितिसक्यौँ।
तिरिसकेको? चिन्ता गरिसकेको?
के को?
गोल खेलेर हारेको नि त।
ए हारमा के भन्छ, मलाई हराइदिन्छु भन्दै थियो।
होइन,
आइज हो कि साइली अस्ति आइज न मात्रै भन्नु।
आज ल बा पैसा राखेर अहिले सिङ्गल सिङ्गल खेल्नुपर्छ।
एक्लै एक्लै त।
आज खेल्ने मामा सबैजना सँगै।
ल पैसा राखेर खेल्नुपर्छ आज त, पैसा सबै मारिदिने हो।
बोकिदिनुहुन्छ भान्जी?
मेरो छाता
हस्
भान्जीलाई बल्ल चाहिँ चस्मा लगाएर राम्रो देख्यो है।
हेलो कोकुको नातिनी लाउन। हाम्रो साइली चाहिँ गमममा कोको।
गोमामा को को अरे त्यस्तो देख्यो नि।
सुके पाट दाउरी।
जोगिरहेको क्या मामा, हेर्न झोला नि दुई दुईवटा।
ल त्यो आफ्नो झोला बोक, आफ्नो बोक्ने।
यहाँ माइतको नाम थर्काएको यस्तो छ नि बहिनीहरू के।
ल अबदेखि त आउँदिनँ माइत भन्नु न।
हजुर आउँदिनँ म अब।
अनि भान्जा के छ आज? कति बाजी खेल्नु आज?
आज 5 रुपियाँ।
5 रुपियाँ चाहिँ कसलाई खेल्छ? 5मा दुईवटा जिरो थपेर चाहिँ खेल्छौँ।
यसले त
पैसा कति छ?
भव्य सभ्य।
पैसा कति छ हेरौँ।
मेरो त युट्युब
यो त रुन्छ हारेर भयो।
खोइ त्यो चस्मा, यो चाहिँ ठिक रह
मेरो चस्मा हो।
तपाईँको।
हजुर
यहाँ त लाबर छ त अनि।
कान्छीको चस्मा यसले बोकिरहेको रहेछ नि।
कान्छीले नै
ले
ल
चस्मा एक एकवटा भान्जीहरूको।
हजुर
ल त मैले चस्मा लाएँ यार। हाम्रो त एउटै कम्पनीको जुत्ता पो रहेछ त सबैको।
र त त्यही भनेको मैले आउनु साथै त्यस्तै देखेर
भाइरल जुत्ता भयो अब।
घाँस
ल अब लागौँ उकालो। अनि ए उज्यालै रह त अनि। चस्मा लाएर त अँध्यारो देखिँदो रह।
यसलाई चाहिँ फेरि छ्याङ देख्दो
उसलाई चाहिँ फेरि ठ्याक्कै कस्तो सुहाएको त मान्छे पनि दाउरा कड्याक्क भाँचिन्छ होला कुन दिन।
धेरै हेप्ने होइन है।
हावा लाग्दा पनि लड्छ होला।
हेपेको होइन, तारिफ गरेको तारिफ।
तारिफ नि
यति साह्रो तारिफ नगर्नु।
है है जिरो फिगर भनेर हाम्रो भान्जीको।
आजभोलि जिरो फिगरै चाहिन्छ नि त।
ए भान्जी र काला चाहिँ एकै खालको हुन्छ क्या र, पेटमा केही पनि नअडिने खालको।
भात फेरि यसले त डल्लै खान्छ कि मान्छे मात्रै हो यो यस्तो।
धेरै खान्छ? ए लुकाउँदो रहेछ यहाँ पछाडि चस्मा लाएर हो। आमा दाजु हामी पो आइपुग्यो त।
Welcome छ है वंशहरू। नमस्कार नमस्कार नमस्कार। कुन बहिनी?
माइली।
माइली?
हजुर
ए लु है लु। आमामामा, जे होस् खुसी लाग्यो आइपुग्न पाइयो।
हजुर हजुर।
तपाईँको भ्लग चाहिँ मजाले चल्छ?
मेरो
कतिसम्म, कति सब्सक्राइब पुग्नु?
मैले त भर्खर छ दाजु,
लु है, राम्रो बनाउनु पर्यो।
भर्खर सुरुवात मात्रै हो।
अनि चाहिँ के के लिनु भएको छ एसेसरिजहरू चाहिँ, भ्लगको एसेसरिजहरू,
अहिले त छैन दाइ त्यस्तो। न त लड्छ न न
ट्राइपडहरू, उहरू, गोप्रोहरू त्यो लेख्नु भएको लिनु भएको छैन?
छैन।
केले भ्यायो?
के झन्डै चिलो। गोप्रो त छैन दाइ, गोप्रो त कहाँ लिनु, ट्राइपोडहरू त अहिले त मोबाइलबाटै हो सबै।
मोबाइलबाट है।
हजुर दाइ
पहिला दुःख गर्ने हो, त्यस पछाडि त्यसैले कमाइले होइन गर्ने।
आउनु जाऊ मामाहरू, मेरो जनताहरू।
हस् जाउँ आउनु। हामी भित्र छिर्यौँ दाजु।
कर्ण दाइ चाहिँ कता माथिल्लो बारीतिर लाग्नुभयो कि घाँस लाएर झर्नुहुन्छ?
घाँस ल घाँस। हजुर न नचल नचल चल्नु गुजुङ गुजुङ चल्नु हुँदैन नि त। भान्जा ओ भान्जा के छ? खोइ बेरालो,
अहिले अहिले अहिले
बेरालो खोज्ने मान्छे खोइ बिरालो,
बिरालो मैले दिएको थिएँ त।
बिरालो लाने भनेर थियो हिजो, खोइ त प्लास्टिक त बोकेछ बिरालो खोइ त।
कहाँ छ बिरालो? कहाँ छ बिरालो?
चोरलाई त हान्नु न कोपा खुट्टा खुट्टामा बन्दुक बोलेको कोही यिनीहरूलाई चोरहरू धर।
हो र चोरलाई त नि। तर अस्ति हामी स्कुलमा पैसा चोरेछ क्या ठुली, साथीले चोरेछ।
चोरलाई त नमारी हुन्छ।
अनि सिसी क्यामेरामा त्यो बच्चा रुयो क्या, फिस तिर्नु लेखेको रहेछ 1100 रुपियाँ। लाइनमा आउने बेलामा चाहिँ ठ्याक्क उसको पारो यस्तो ट्याक्सुटमा चोरेछ क्या, लेखेको नम्बर च्याप्प पक्रै केटा त्यो पैसा निकाल भनेको क्या।
सरसामान
खतरा तैँले यहाँ बोकेको थिएस् पैसा भन्नु जहाँ राखेको थियो नि, मैले च्याप्पै पक्रेर लिएर अनि सार्वजनिक गरेको क्या लाइनमै।
हुन्छ।
अनि
अब कर्ण शर्मा के?
लु बोला हेर्नु त, ऊ खोइ यहाँ हाम्रो कान्छा खोइ, पृथ्वी कान्छा।
ए अब कान्छ।
माइलाले भट्टी उतारे जस्तो एक बान।
ल नाचौँ दाजु, नाचौँ।
आयो दसैँ गयो दसैँ आयो छोरीछोरी रमायो।
आयो दसैँमा त
पिङ खेल्दा कस्तो मेरो पिङ खेल्दा
घरमै पिङ राखिदिनु भएको छ।
अलि
कोही पनि होइन, यहीँ भिडियो गरेको, तपाईँ नाचेको भिडियो गरिदिएको नि।
ए आयो दसैँ गयो दसैँ छोराछोरी छ रमायो अर्कीदेखि बाबुआमा समायो।
हात धुनु हिँडेको मान्छेलाई मैले यहाँ अल्मलाइदिएँ, ल हात धोएर आउनु। नमस्कार नमस्कार,
हजुर, ए सातै गएको सायद।
टिका लाउने मान्छे त बाहिर नाच्दैछ अनि म चाहिँ हेर्नु परेन।
हामी त आइयो त
हजुर, आउनुभएछ, खुसी लाग्यो। Welcome छ हजुर मेरो हाम्रो निजी निवासमा।
निजी निवासमा।
हजुर, welcome छ है भन्दै।
बसेर यहाँ welcome गर्दै हुनुहुन्छ एलिना नाना।
ए पार्वती फुपूलाई नि welcome छ तपाईँसँग।
झन्डै दिइगएको थियो दाजुले मिलाएर।
के गर्नु जे जस्तो भए पनि है
दिकुको दाँत भाँचेको उम्रेको दिकु फेरि
ऊ दिकुको भाँचिएको होइन, उखालेको बहिनी।
भर्खर पलिँदैछ। फेरि उम्रिँदैछ।
भान्जालाई है वर्ष दिनको चाड यस्तै हो, जे जस्तो भए पनि दिदी आशीर्वाद जे जस्तो भए पनि
हुन्छ मामा, तपाईँको भ्लगमा बनाइन्छ एउटा। जस्तो आयो त्यस्तै भ्लग बनाइदिए। सबैलाई हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। केटाकेटीले खोलेको भ्लग।
कराउँछ मलाई है। उयो दिनलाई भेटिहाल है। ए
भयो त फोन त यता फर्किँदो
क्यामेरा त कराइसियो त।
यस्तो गरेको नि त मैले। अनि छोड्न छोड, म यहाँ नगर्न।
उठेर भाइ ल ल
जस्ट कता हेर्नु।
ल
ए
ल है चार यो
भ्लग पनि के बनायो मैले। एलिनालाई पनि स्वागत छ हाम्रो मामाको भ्लगमा। दिकुलाई नि स्वागत छ। दिकु
अब के गर्नु, जे जस्तो भए पनि यस्तै हो।
के गर्नु र यो तर म यहाँ जस्तो आयो त्यस्तै
ए त्यस्तै जस्तो आयो त्यस्तै गयो।
भ्लग के हिजो टिकटकमा भेटिरहेको थिएँ क्या। जस्तो आयो त्यस्तै भ्लग बनाएँ। अनि सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। अनि केटाकेटीले खोलेको भ्लग सबैले सपोर्ट गरिदिनु होला। मेरो तर्फबाट यही छ।
ल
मामा तपाईँ केटाकेटी हो?
ल भान्जी ल
अनि दसैँमा बनाएको भ्लग हाम्रो मामालाई आशिर्वाद दिनु होला, यसपालि बिहा गर्नु भनेर सबैले भिडियोबाटै
दाजु हुनुहुन्छ अनि
हाम्रो दिकुले दिनुहुन्छ अब आशिर्वाद यहाँ।
आशीर्वाद आशीर्वाद जहिले पनि जति काम गरे पनि बालेको जति घरमा आए पनि कराई खानु हुँदैन भन्थ्यो अरे। त्यही भन्छ अनि जति काम गरे पनि जति उ गरे पनि बाले जहिले पनि घरमा आएर बनाइ खानु अरे बालेले भन्थ्यो अरे क्या भन्।
ए भरेदेखि हामी नै आशिर्वाद यही सिक्नुपर्छ क्या हो।
ए त्यही आउँथ्यो।
को हुनुहुन्छ भान्से त? भान्से कुनाका हाम्रो सबसे सानो ए स्वागत छ।
भान्जी है ल ल ल
नमस्कार गरिदिनु न तपाईँ पनि, गरिदिनु न।
के लजाइराखेको हौ यस्तो राम्रो भ्लगमा? अनि हाम्रो मामालाई नि को को एकछिन है ल, कस्तो को कोले मन पराउनुहुन्छ कमेन्ट गर्नुहोला, पृथ्वी राई मलाई चाहियो भनेर।
सक्दैन है।
भ्लग त फेरि कराउँछ।
अनुहार देखाइदिनु होला मामा एक सरको। ए मामा अनुहार देखाउन गाह्रो पर्यो आज, भोलितिर। ओके धन्यवाद, बाई।
चारजना हो छेताको लागि
आशीर्वाद कराइदिनु है दिकु तपाईँले।
वर्ष दिनको चाड हो, जे जस्तो भए पनि अब है है वर्ष दिनमा बेला बेला भेट्छ मेरो भान्जा भान्जीहरू है।
ल अब धेरै आशिर्वाद दिन सकिँदैन, जे जस्तो भए पनि होइन। ल ल
राम्रै आशिर्वाद दिनुभयो। हेलो हेलो मामा, यता हेर्नु एकचोटि।
ल यता यता बाहिर तुरन्त यता।
हाम्रो यहाँ 5 महिने बच्चा आउनु हुँदैछ पिङ खेल्नलाई। दसैँमा उड्नु अरे भुइँ छोडेर। ओके मामा, यस्तै 1 वर्ष जति पुग्नुभयो होला। आयो आयो 5 महिना, 1 वर्षको बच्चालाई 5 महिनाको बच्चाले ढेप्न आयो भन्दै। ल ल आयो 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 पिङमा आयो मामा आउनुभयो।
म यहाँ आमाले थर्दो
सानो म त बच्चा।
यस्तो ध्यान नगर्नु है।
फेरि यहाँ 5 महिने बच्चा आउनु भएको छ, भर्खर भर्खरै नौरान सकेको। हाम्रो कान्छा मामा चाहिँ यत्तिकै ह्यान्डसम हुनुहुन्छ। को कोलाई चाहियो ए कमेन्ट गर्नु होला, नचाहिने मान्छेले ए होइन, को कोलाई मन पर्यो ए कमेन्ट गर्नु, मन परेन भने बी कमेन्ट गर्नु। यसको फेरि म किक बजाइदिन्छु। अनि फेस हेर्नु होला राम्ररी, ए बी कमेन्ट गर्नु होला। ए जाउँ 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 जाउँ। यता हाम्रो डाक्टरजीले दसैँमा नि छुट्टी पाउनु भएन। डाक्टर भनेको डाक्टर हो भने है, दसैँमा पनि तराजु देख्नुहुन्न, जोख्नु थालिहाल्नुहुन्छ बच्चालाई भन्दै। ए ला ला अनि आमा म त नराम्री पो
म त नराम्रो
फेरि के भन्छ अरे 2-3 महिना पुग्नु हुँदैछ उहाँ चाहिँ। जोगाएर खेलाउनु होला, लड्नुहुन्छ। जोगाउ है जोगाउ, बचाउनुहोस्। भरे हाम्रो मामा छिलिपित हुनुभयो भने कोपाले खेद्नुहुन्छ। त्यसै 3-4 महिना पुग्नुभयो। खोइ सबलाई एहे 1 दसैँ हो नि दसैँ। अब हामी के देखाउँ के देखाउँ यता सुँगीमा, यता हाम्रो कान्छीलाई नि को को मनपर्छ, मन पर्नेले सी कमेन्ट गर्नु, मन नपर्नेले डी। यता हाम्रो मामाको चाहिँ बिहा हुन्छ यसपालि हुन्छ, सबैजनालाई निम्तो मेरो तर्फबाट, माइजूलाई नि निम्तो भन्दै।
लगेर सुपारी बाँड्दै गर्नु सबैतिर।
यता हाम्रो मम्मी हेलो भन्नु न मम्मी पनि यस्तो क्या। हस् त यति भन्दै बाई बाई गर्न चाहन्छु।
बिचरा
रोनाल्डोले जित्ने पक्का छ।
खुट्टा पनि लाग्दैन है,
लाग्दैन लाग्दैन।
यो सानो नानी एकैचोटि मुख चाहिँ लाग्ने भएको, ठुलै जन्मेको।
हजुर यो भर्खर एक हप्ता जति
उयोमा जोग्दाखेरि 5 केजी पनि थिएन। यसरी सानो सानो नानी चाहिँ होइन, यो खासमा चाहिँ मातेर यसरी बोकेको कि हिँड्नु नसकेर।
जिउ खान्छु भनेर रक्सी खाएछ।
र त दसैँको बेलामा धेरै नखाऊ भनेको खाइहाल्यो।
यो ढाक्ने के थियो
ल ल नानी बोकेको हेर त, हेर्नुहोस् त यो नानीलाई रक्सी खाएर कति गाह्रो छ
मलाई मेसीको क्याप्टेनको पछाडि रोनाल्डोलाई बोक्नु लाग्यो।
बिचरा।
मलाई होइन गले म त
ए हिँड्दो रहेछ त नि, खुट्टा त लाग्दो रहेछ त फेरि।
क्याप्टेन पछाडि क्याप्टेनको टिम घाइते।
हामी चाहिँ टिका बेचेर, ए टिका र निधार बेचेर झरेको।
हजुर पैसा कहाँबाट आएको? दसैँ
पैसा बाँड्नुपर्छ अहिले,
मसँग त छैन
पैसा भेला पार्नुपर्छ अनि बाँडेर अनि बियर खान जानुपर्छ।
साँच्चै
बियर खायो भने त म त मात्छु होला है,
हो हो
तर मात्नुको लागि खाने नि त होइन।
हजुर।
फेरि बियर भनेपछि त मेरो त फेरि हात पनि हिँड्छ भन्दै नभन्नु होला, जिस्किएको नि फेरि।
कुन त कुन त
खाँदिनँ म त्यस्तो।
होइन, आफूले नखाए पनि मामाहरूलाई खुवाउँदा त त्यस्तो केही हुँदैन।
सुनिस् कान्छे, यहाँ मामाको डिमान्ड आइसक्यो। भान्जी भएको काम छैन है तेरो फेरि।
आफूले नखाए पनि अरूलाई खुवाउँदा चाहिँ पाप लाग्दैन अरे क्या।
त महापाप मेरो त।
तर कान्छी भान्जीले चाहिँ खुवाउँछ कि भनेको।
कान्छीसँग झन् सिन्जलसँग जितेको 400।
साँच्चै त गोल खेलेको पैसाले चाहिँ बियर खाउँ न।
मामा पैसा तयार पार्नु बियर खाने जित्ने।
केटा बनाएको छैन पैसा।
हजुर, हामी जितेर मामाको पैसा रुखो बनाएर आज
ल आज खेलौँ ल, तास खेल्ने कि गोल खेल्ने कि? पानी पऱ्यो भने तास खेल्नुपर्छ, घाम लाग्यो भने गोल खेल्नुपर्छ।
काम ए। हजुर, ए अप्सन त छानी छानी।
ए छानी छानी जे पनि छ।
तपाईँलाई पुलिसले आएर उठाउला।
ए साँच्चै नै हाम्रोतिर त पुलिस आएर नि 8 बजीदेखिको उता खेल्नु दिँदैन पो त तल बजारमा।
अनि बजारमा कसले खेल्छ त, घरमा गएर खेल्ने नि।
बजारमा त नि तल त आमामामा आजभोलि त मान्छे।
यो गोलीलाई मलाई हानेर
हाम्रो धन अङ्कलले नि हिजो सिसी हेर्ने भनेर टाउको नि।
अब उता पुगेँ, अब सिरा जानु पर्यो। ए नाचिदिएको मैले ऊ चस्मा लाएर सुन्ने त हेर्दा गरेर गयो, उठेर गयो।
खै त आपा चाहिँ
अब तल म खेतै आउँछु भन्थेँ, म त माथि आएँ माथिको बाटो।
मावली गाउँ पुगेर आइयो। खै टिका छैन त निधारमा?
टिका त फुती फुती लगाएको थियो, त आमा झरो।
ए
कोकुले पनि भ्लग बनाउनु हुँदा त राम्रो भ्लग।
आमा त खतरा हो नि
अब झन् कोकुको एउटा आइडी खोलिदिनु। के अरे कोकुको आफ्नै फोन आयो भने त कोकु।
आमा त। अब
ऊ त्यो चस्मा लगाएर नाचिदिएको कि सुम्तीमालाई चक्क पऱ्यो।
हामी त टिका लगाएर आइयो
म त कहिले भर्खर पो भात खाएको न, तिमीहरू खाना खाना न खाना नपाउनु पऱ्यो भनेर भोक लागेको थिएन र भनेको त नानी भात खाने भनेर।
हामी त। ल साथीहरू, रात पनि परिसक्यो, तर मेरो क्यामेराले कस्तो उज्यालो देखिरहेछ होइन। अनि अहिले चाहिँ दिन पनि क्लियर छ, अघि चाहिँ पानी नै पर्दै थियो। अनि म चाहिँ यहाँ गाई अरे भैँसी दुरा झर्दैछु। एकदम दिनभरि आज चाहिँ भलिबल खेल्यो, लास्ट जिउ दुखिरहेछ। ल त्यही आजलाई भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला, लाइक गर्नु होला। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट चाहिँ छोडिदिनु होला। भ्यू चाहिँ एकदम डाउन छ। सबैजनालाई दसैँ कस्तो मनाउनु हुँदैछ कमेन्ट गर्नुहोस्, दसैँ कस्तो हुँदैछ। हाम्रो दसैँ चाहिँ एकदम रमाइलो चलिरहेछ। ल त्यही साथीहरू, thanks for watching. अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेट्नेछौँ, तबसम्म छुट्याउँ। See you next vlog. Bye bye साथीहरू, good night, have a sweet dream. अनि अझै पनि ह्याप्पी दसैँ।